जान आँटेको यसरी सुनपापडी खाँदा खाँदै जानुपर्ने हुन्छ खेत जाँदा चाहिँ। थोरै बेर भइसकेन पकाउन बसेको। अब पक्नु पर्दैछ। पानी पर्न थाल्यो। Hi everyone, good morning, नमस्ते, welcome back to my channel again. स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियो एन्ड भ्लगमा। अनि आशा छ मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाका साथ म चाहिँ न्यू डे न्यू भ्लग नामसालिङबाट स्टार्ट गर्दैछु। अनि मेरो अगाडिको भिडियो हेर्नुभएको छ भने त थाहा पाइहाल्नुहुन्छ म कहाँ छु भनेर। अनि अहिले चाहिँ म नामसालिङमा छु, मामलामा। सो हिजोको भिडियो हेर्नुभयो भने सबै थाहा भइहाल्छ कसरी आएँ, कति बेला आएँ भनेर। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ, नयाँले मेरो भिडियो हेर्दै हुन्छ भने म चाहिँ आशिका आचार्य फ्रम इलाम मङ्गलबारे। अनि यो भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला। लोड्दै हुन्छ यहाँ चाहिँ। अब चाहिँ हामी खेत जान आँटेको आमा बुवा भएको ठाउँमा।
यहाँ घोडा लोट्दै हुन्छ भन्न।
साह्रो पऱ्यो तर घोडा लोड्न भाइलाई। हो, हामी चाहिँ अब खेत जान आँट्दैछौँ। सो साथीहरू, अहिले चाहिँ मैले बिहानबाट एकैचोटि अहिले स्टार्ट गरेँ भ्लग चाहिँ। अनि खानासाना खाएर अहिले चाहिँ हामी खेत जाँदैछौँ हजुरबा हजुरआमा भएको ठाउँमा। अनि यहाँ दुईजना भाइहरू, त्यहाँ एउटा भाइ छ। हेलो
ये क्या है?
भन्न यार, बेइज्जतै हुन्छ। ऊ पनि भ्लगरै हो सानोतिर। अनि ऊ त्यहाँ एउटा भाइ छ, अनि घोडा पनि छ। अरू चाहिँ घोडा हेर्न चढ्न इला क्या अरे कन्याम जान्छन्, हामी चाहिँ मामालाई आउँछौँ होइन। चढ्न चाहिँ मलाई डर लाग्छ, त्यो परे परे भाग्छु म चाहिँ। अनि त्यही हो, अब चाहिँ हामी जाँदैछौँ पारी खेतमा।
मलाई अरूको भ्लगमा बोल्न अलिक लाज लाग्छ।
ए अँ, बानी त पो गर्नुपर्छ त, मलाई त लाज लाग्छ, बल्ल लिँदैछु। अनि खेत चाहिँ हाम्रो ऊ पारी हो, अलिअलि देखिरहेछ नि त्यहाँ परि रातो टिन हुँदै जानुपर्ने हो। निकै बेर लाग्छ जान चाहिँ हामीलाई। अब चाहिँ हामी तिनजना हिँड्दै हिँड्दै जाँदैछौँ। पुरा चोकमा यहाँ चाहिँ धमाधम छ। हामी चाहिँ यता ल हजुरआमाहरूकोमा आएको। अनि यहाँ चाहिँ कुखुरा जोख्न धमाधममा छ। कुखुरा भागेर फेरि यहाँ चाहिँ कुखुराभन्दा ढकपल्ला धेर भएको कि ढकपल्लाभन्दा कुखुरा धेर भएको होइन, निस्केको निस्केछ। मौसम चाहिँ आजको चाहिँ यस्तो छ। यताको चाहिँ हिजो त्यति मजाले घाम लागेको, आज चाहिँ हुस्सु लागेर पुरै साह्रो परिरहेछ। खेत पुग्न आज पानी आउने हो कि? छिटो न लु जाउँ न भाइ, हामी आइज सानी जाउँ। घोडा लिएर आइज त, हामी यताबाट निस्किन्छौँ। आइज सानी जाउँ। लु हजुरआमा गएको ल, भोलि आउँछु म। ल ल ल। सो अब फेरि हामी चाहिँ लाग्यौँ खेततिर। मामालाई पनि धेरै ठाउँ उता निस्किँदै निस्किँदै जानु पऱ्यो नि साथी आएको बेलामा। अब चाहिँ हामी फेरि हिँड्यौँ यहाँबाट। सानी के छ हौ खबर? ठिकै छ। हेलो भन्दै
हेलो।
यसरी पो हेलो भन्नुपर्छ त, कहाँ सिधै हेलो भनेको त हौ। यसरी सुनपापडी खाँदै खाँदै जानुपर्ने हुन्छ खेत जाँदा चाहिँ। कसलाई मनपर्छ सुनपापडी? मलाई चाहिँ एकदम धेरै मनपर्छ। गौ कतिखेर पुग्नु खेत साने? यस्तो बाटो हिँड्दै हिँड्दै जानुपर्छ, नहिँडेको होइन म त।
के चेन्ज भएछ यार, कालो न कालो।
घोडा छ यहाँ। हिँड न हौ, हिँड, ढिलो भयो।
केही पनि देखिनँ।
यो तालले कसरी पुग्नु साथी? उसलाई गर्लफ्रेन्डसित बोल्दै ठिक्क छ, को बोल्छ को नि योसँग?
नकराउनु
फुच्ची डन। हिँड न हौ, हिँड, ढिलो भयो। यस्तो गरेपछि कहिले पुग्नु साथी? अनि
ल अब ल अब चाहिँ मैले सन्यास लिएको एकछिनको लागि।
नानु।
ए भरे बोल्नु न, I आइज भन्नु।
अनि अनलाइन आउँदैन नि त। अनि अनलाइन आइज भन्दा आउने भए त यहाँ ल्याइदिइहाल्छ।
गाह्रो छ साथी केटाकेटी, अहिलेका केटाकेटीसँग सकिँदैन। नहान घोडालाई त्यसरी लाटाले हुँदैन हान्नु। सानो भाइ चाहिँ घोडामा चढेर हिँड्न थाल्यो। अब त्यसरी दादा भने डनी हो, उसले भनेपछि हुनै पर्यो। हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछु यसरी। थोरै बेला भइसकेन, हिँडेको पुग्न आँटेन। मावला धेरै भएपछि निस्किँदै निस्किँदै जानै पर्यो होइन साथी आएको बेलामा।
अझै उहाँ पारी छ खेत चाहिँ हो।
तर यस्तो टुप्पीले देखेको छैन मैले।
तर पनि ठिकै छ, हामीले देखिराखेका छौँ, क्यामेरामा पनि देखिन्छ। अनि
एकछिनपछि
मलाई चाहिँ खुसी लाग्दैछ यसरी खेत जाँदा, किनभने पहिला काम गरेको ओरेको हिँडेको ठाउँ हो। अनि तीमाथि बा आमालाई भेट्न जाँदा त अब धेरै पछाडि होइन, यसै पनि खुसी लागिहाल्छ।
खुसी भएर भुइँमा खुट्टा छैन।
माथि माथि उठ्दैछु म, पन्छी बन्नु उड्ती फिरू मस्ती गगनमै भन्ने होइन। अनि त्यही हो साथीहरू, अब चाहिँ म जाँदैछु, के गर्दै हुन्छ बा आमा थाहा छैन। हिजो जस्तै आउँदाखेरि घरमा कोही नभेटिए जस्तै हुन पनि सक्छ, कता कता काममा पुग्नु पनि भएको हुन्छ। गर्मी नै भयो नि आज पनि, आमामा खेतमा त गर्मी नै हुन्छ नि त। अघि त धुम्म पर्दै थियो, अहिले चाहिँ त्यस्तो साह्रो धुम्म परेको छैन। भाइ घोडा लिएर उहाँ पारी पुगिसक्यो, अर्को डन्डा त यहाँ छ। Hello Niyog, welcome to my vlog.
है
धन्यवाद भन्न, धन्यवाद भन्नुपर्छ।
के भन्नु खोइ, म भन्छु खोइ।
ल अँ अँ
हेलो गाइजहरू होइन, सबैजनाले मलाई होइन, मेरो आइडी चाहिँ नियोग घिमिरे छ होइन, सब्सक्राइब सेयर हालिदिनु होला दिदीको फ्रेन्डहरूले होइन।
अँ अँ अँ
म पनि कुनै दिन भिडियोहरू हाल्नेछु, अहिले चाहिँ हालेको छुइनँ मैले भिडियोहरू।
अँ
यता अब यहाँनिर नेटहरू पनि छैन, राम्रो पनि चल्दैन, त्यसकै कारणले भिडियो अपलोड गर्न पाइएको छैन। कुनै दिन अब लाइक सब्सक्राइब गर्नु भने मलाई देख्न पाउनुहुनेछ।
हाल्छु। मलाई देख्न पाउनुहुन्छ होइन?
यहाँको जम्मै सातथले झर्ना पनि लानेछु होइन।
ऊ पनि युट्युबरै हो, सानो तिनो। अब हामी जस्तो त सानै हुन्छौँ, बिस्तारै बिस्तारै हजुरहरूको माया साथ सपोर्ट पायौँ भने नै ठुलो हुने हो होइन। अनि उसको पनि युट्युब च्यानल छ, म मेन्सन गरिदिन्छु, यसो सब्सक्राइब गरिदिनु ल उसको पनि। अनि उसले पनि यतातिरको ठाउँहरू घुमाउँछ, म चाहिँ खासै घुम्न पाउँछु जस्तो छैन। हिलो छ, चिप्लो छ, जुका पाइन्छ, मलाई एकदम डर लाग्छ जुकासँग। अनि जुका पनि पाइन्छ, अनि म त्यसरी हिँड्दिनँ, भ्याउँदिनँ नै रसु जान। झर्ना छ कस्तो राम्रो यहाँ चाहिँ, भाइले देखाउँछ भाइको भ्यू क्यारे। उसको आइडीमा त छ पनि, गएर हेर्न पनि सक्नुहुन्छ है त। म मेन्सन गरिदिन्छु ल, उसको आइडी हेर्नु होला, अनि सब्सक्राइब लाइक पनि गरिदिनु है त। साने घोडामा चढ्दा कस्तो फिल हुँदैछ? हो
क्रस फायरमा चढे जस्तो अनुभव हुन्छ होइन, सानो सानोमा होइन यस्तो।
मौसम चाहिँ साह्रै राम्रो राम्रो हुँदैछ है, धुम्म धुम्म हुँदै हुँदै घाम पनि लाग्दैछ, तर गर्मी हौ, गर्मी गर्मी भयो। अब चाहिँ हामी पुग्न आँट्यौँ है त। सो साथीहरू, धेरै समयको हिँडाइ पश्चात हामी चाहिँ खोलामा आइपुग्यौँ। यहाँ चाहिँ स्वाइन खोला। कता जानुभएको हजुरबा? ए ए ठिक छ। बाख्रा हो यो?
बाख्रा छ हौ।
कहाँबाट काटेर यहाँ ल्याएर बनाउँदै हुन्छ?
हिँडेन अरे कि।
ए अँ, यसरी मासु पनि बनाउनु हुँदैछ। यो चाहिँ स्वाइन खोला हो। यो खोला कटेपछि चाहिँ हामी स्वाइन लाग्छौँ। यस्तो पुल तरेर जानुपर्ने हुन्छ। साथी डर लागिगयो यस्तो पुलले त मलाई। यस्तो स्वाइन खोला, यसको सिरानमा चाहिँ उयो छ, झरना छ होइन, सात तले पाँच तले भन्ने, कस्तो राम्रो छ क्या। तर त्यस्तो पर्यटकीय क्षेत्र चाहिँ भनेर घोषितै चाहिँ भएको छैन। अनि बाटोहरू चाहिँ पुर्याइसकेको छ होइन, तर पनि मान्छेहरू आउनु चाहिँ हुन्छ क्या। न्यु इयरको दिन विशेष धेरैजना मान्छेहरू आएर हेर्नुहुन्छ। अब भएछ भने म पनि जान्छु अनि तपाईँहरूलाई पनि देखाउँछु। अब समय मिलो म भ्याएँ भने, नत्र चाहिँ योपालि चाहिँ मैले देखाउन सक्दिनँ, किनभने मसँग त्यस्तो टाइम पनि छैन नि त। अनि त्यहाँ त देखिहाल्नुभयो खोला, त्यहाँनिर खसी काटेर आएर त्यहाँनिर बनाउँदै पनि हुनुहुँदो रहेछ। यस्तै छ साथी हाम्रोतिरको यताको ठाउँ चाहिँ। मलाई चाहिँ एकदम खुसी लागिरहेछ मामालाई आएर, किनभने पहिला पहिलाको सानो सानोको मेमोरीहरू छ क्या यहाँतिर, त्यही भएर चाहिँ मजा आउँछ मलाई यता आउँदाखेरि चाहिँ। आमा चाहिँ ऊ माथि हुनुहुँदैछ। आमाहरूको घर चाहिँ हामी आइपुग्यौँ फाइनल्ली।
नमस्ते लक्ष्मी दिदी, के गर्नुभएको त्यहाँ? के गर्नुभएको त्यहाँ? ए अनि खेत रोपिसक्यो भने होइन, उहाँ त त्यसै छ त, उहाँ पर लुगा फुस्किसकेछ। बा नमस्कार। अरे कहाँ जानुभएको घोडा लिएर चाहिँ? ए
हाम्रो राखेको थियो त्यो बाख्रा,
म चाहिँ आइसकेँ खेतमा, खेतको घरमा।
राखेको थियो काटो लुगा हेर्नु न।
हाम्रो हजुरआमा चाहिँ आउनुभयो हेर, बुढी भएर कुप्री परेर केही छैन। खेतमा काम गर्ने भएपछि यस्तै हो साथी। लुगा त यो चाहिँ मावलाको खेतको घर।
रोपेर
अब यहाँ चाहिँ के के पाल्नु भएको छ त?
बाटाको त्यो चाहिँ बढाएको
ए गाई रहेछ तिनवटा, हेर दुईजना बुढाबुढीले पाल्दा हेर, गाई रहेछ तिनवटा, बाख्रा रहेछ उता, कुखुरा।
छोपेको छ ल।
त्यो पानी सबै हिँड्दै आएको हामी चाहिँ। मौसम चाहिँ राम्रै छ, अहिलेसम्म पानी चाहिँ आएको छैन। सो अब चाहिँ आइसकेँ म, गफसप गर्छु।
त्यहाँदेखि जा त एकचोटि गोरु हेरेर आइज।
र खुप्री परेर हजुरआमा
जा।
नथर्का न यी।
के ल्याउँछ हौ
भित्र हेर्नु न के के
त्यो कोसेली, त्यो चाहिँ कोसेली।
बेकारमा
आमाको किचन चाहिँ यस्तो छ है साथीहरू, खेतमा बस्ने किचन यस्तै हो, राम्रो छ। दुईजनालाई, दुईजना बस्नुहुन्छ, दुईजनालाई। अब चाहिँ हामी धान रोप्न गएको। हजुरआमा चाहिँ बुढी हुनुभएको छ हाम्रो, खुप्री परेर हिँड्नुहुन्छ, सक्नुहुन्छ। हिँडेर यत्रो उकालो जान नसकेर वारी नै बसे आमा र बा चाहिँ।
उहाँ उठो पाकेछ अनुहार
अरूतिर चाहिँ सबैतिर रोपिसक्नु भएको अरे। अनि यो चाहिँ एउटा चाहिँ मलाई राखिदिनु भएको अरे रोप्नलाई। मैले भनेको थिएँ नि त खेत रोप्न चाहिँ मलाई राखिदिनु भनेर। अनि अब चाहिँ यहाँ आमा र म भएर रोप्छौँ। दुईजना मात्रै बस्नुहुन्छ नि त यहाँ चाहिँ, कस्तो धेरै उकालो छ। अनि बुढो पनि हुनुभयो, अनि यतै बस्न मनपर्छ हजुरआमालाई चाहिँ, अनि यतै बस्नुहुन्छ दुईजना। यस्तै हो अब बुढाबुढी भएको ठाउँ यस्तै हुन्छ होइन साथी। हाम्रो चाहिँ यस्तै छ, जहाँ गए पनि धान रोप्न चाहिँ मलाई छोड्दैन।
हाम्रो दिदीको यो भाग हो, हामीले चाहिँ यता रोपेर होइन, यता तलतिर रोपेर उता रोपेर दिदीलाई राख्थेको नि हामीले।
पहिले रोप्थ्यो नि, पहिले रोप्थ्यो नि दाजु।
अब यो खनेर रोपेको रहेछ साथीहरू, गाड्न चाहिँ गाडिँदैन।
ल ल ल लडो लडो।
अब लड्छ आफै उठ्छ यो जरा टेकेर।
मुढा टेकेर।
मैचा र कन्ना चाहिँ म आइपुग्छु ल, चाहिँ मलाई बोलाउँदा हुन्छ।
मैले रोपेको। नाच्न जान्दैन आँगन टेढो भनेपछि
बाले निकाल्नुहुन्छ अब त्यसरी कोलाको बिरुवा निकालेर चाहिँ रोप्नुपर्ने हुन्छ।
एउटा कोलाको नष्ट गरियो।
एउटा कोला नष्ट गरौँ। अघि एउटा बिगारिहाल्यो नि अघि। बुढो बाजेको तजुर्बा केटाकेटीको छैन। कहाँ बा जति जान्ने तँसिस त बाले कति मजाले निकाल्नु हुँदैछ त्यहाँ हेर्दा आफै। तँ त एउटा बुढो गर्छस् है। मिठो मिठो। ओ अब रोप्ने। यो चाहिँ आमाहरूको किचन होइन।
अघि भन्नु
अब म चाहिँ यहाँ सफा गर्छु ल, कति धेरै फोहोर छ, भ्याउनुहुन्न आमा, कता कता के के गर्नुपर्छ। सानो भाइले मलाई सघाउँछ होइन किचन सफा गर्न, सघाउँछस् नि होइन? ल अब आमा चाहिँ घाँस काट्न जानुभएको छ, हामी चाहिँ किचन सफा गर्छौँ है त।
यता अटाउनु पर्छ यो
त्यो हटा त, म यो चुलोको बढार्छु। यहाँ माटो
बढाउनु त अनि त राख्नु पर्छ। ल के गर्नु
कितलीमा पानी थाप त पहिला, यसमा पानी ला त होइन, थाप्न, यसमा थाप्न, बाहिरको पानी आइरहेछ नि त त्यहाँ।
उयसमा छ, उयसमा छ।
कति धेरै फोहोर छ होइन, यस्तै त हो। अब आएको बेला हामीले नै सफा गरिदिनुपर्छ, भ्याउनुहुन्न आमा बुवा। गाई पाल्या बुढाबुढी दुईजना, 3टा गाई, 3टा बाख्रा अनि गोरु। राम राम राम, के साह्रो नि उहिलेको बुढाबुढीको बल, हामी त सक्दैनौँ साथीहरू त्यत्रो काम गर्न। हटा ल, उ त्यो डालोहरू पनि हटा। सानो भाइले पिरा मिलाएको अरे, म चाहिँ यहाँ बढार्दैछु। बर्खा गुन्ताको होइन, अनि अब यस्तोमा यस्तै त हुन्छ त। पिरा मिलाइसक्यो हाम्रो भाइले चाहिँ, हो त सोते पनि राख भाइ। हामी चाहिँ यहाँ सफा गर्छौँ ल। अब सानो भाइ र मैले सफा पारेँ। आमा भिजेर आएर त्यहाँ बस्नु भइरहेछ लिपेर।
पर गएर नि यो पेरीको बिरुवा अलिअलि ल्याएछ त एक बिटो।
आमा
राम्रो भयो यति भयो। पानी पर्न थाल्यो साथी अब त।
आमा, ए बुढी अम्ला त्यो सर्प बुढीको बुढीको अगाडि
आमामामा, उता त झन् कत्रो कत्रो पर्दैछ, पानी पर्न थाल्यो है।
नि हो
गाह्रो छ यो बर्खामा।
मकै उठाउनु पर्छ, अब घोडालाई घाँस के हो एक मुठो लानु पर्छ।
लु बस भाइ भित्रै भित्र लु। अब हामी खाजा खान आँटेको।
अस्ति एक दिन चाहिँ एउटा धोती दिदीले फोन गरेर नि दिदी
यहाँ म भिडियो बनाउँदैछु साथी, अर्को फोन चार्जमा हालेको छ। खाजा चाहिँ चाउचाउ पकाएर खाने।
साथी गलिसक्यो
गलिसक्यो अरे, उतो चाहिँ गलिसक्यो अरे। आएदेखि काम गरेको गरेछ उ त्यो भिजेर यस्तो भइसकिसक्यो साने माने पनि।
अनि पेट रोप्नु
अब घाम लाग्यो, अघि पानी पर्दै थियो, अब घाम लाग्यो। जाने साने अर्को पनि चाउचाउ लिएर आइज।
बुवा।
हुँदैछु म चाहिँ त्यहाँ चाउचाउ खोलेर राखेको छ। आमा बुवा चाहिँ घाँस काट्न के के काम गर्न जानुभएको छ। भाइहरू चाहिँ त्यहाँ बाहिर छन्। म चाहिँ यहाँ खाजा पकाउँदैछु। अब चाहिँ हामी खाजा खान्छौँ। आगो बालेर खाजा चाहिँ बल्ल पाक्न आँट्यो। थोरै बेर भइसकेन पकाउन बसेको। एक कराई रस हालेछु, रस फेरि राम्रो राम्रो।
राजेलाई दिनु पैसा ल्यायो भनेदेखि
बासी भात त चाहिहाल्यो।
यहाँ छ बिरा।
उ गर्नु है, ल्यायो भने ल्याएन भने भोलि पैसा माग्नु र सुन्न।
बाघ खाँदै खान्छ आमा बोलेरै के मेरो भिडियो घर जाने हो।
बाई बाई गाइजहरू, म चाहिँ अब घर लागेको, दिदीलाई चाहिँ यतै छोडेर होइन।
ल बाई बाई साने हजुर।
बाई बाई। गएको आमा।
ल भोलि भोलि नि मम्मीलाई त्यसो भन्नु ल।
यो
भाइ त गयो साथी, अब हामी मात्रै भयौँ। बाई बाई, भोलि म आउँछु अनि जानुपर्छ ल। भाले हेर्नु साथी कत्रो चिज छ, सङ्क्रान्ति मनाउनै भाले छ नि हौ। साथीहरू हामीले चाहिँ खाजा पनि खायौँ, भाइ पनि गयो होइन। अनि अहिले चाहिँ हजुरबा हजुरआमा म भाइ मात्रै थियौँ। हजुरबा हजुरआमा पनि घाँसहरू काट्न जानुभयो, गाईहरूलाई पर गाई छ। अनि अब चाहिँ खाना पनि बनाउन बेला हुन आँट्यो नि त। अब चाहिँ म खानासाना बनाउँछु ओर्छु। सो यस्तै भयो आज चाहिँ, यता कुद्यो उता कुद्यो यस्तै नै भइराखेको छ। हुस्सु लागेर यस्तो भएको छ अहिले चाहिँ पुरै मौसम चाहिँ के भन्नु। हिजो त कति राम्रो भएको थियो घामहरू लागेर, आज त हुस्सु लागेर पुरै यस्तो भएको छ।
गाइजहरू
अनि त्यहाँनिर चाहिँ एउटा घर छ त्यहाँनिर, अनि उता पारी मामा घरभन्दा चाहिँ यहीँ आनन्दको छ क्या ठाउँ चाहिँ, वरिपरि उघारो छ।
दुईटा
उहाँ चाहिँ पुरै धुम्म धुम्म परेको एकदम रुख बिरुवा बढेर ठुल्ठुलो भएको छ।
बुवा
यहाँ चाहिँ खसी छ, खसी पाल्नु भएको छ यहाँ तिनवटा रहेछ, दुईजना हुनुहुन्छ। गर्न चाहिँ कतितिर गरेको छ साथीहरू। हामी त यस्तो सक्दैनौँ हो यसरी काम गर्न। ऊ त्यहाँ गोरु छ, तिनवटा गाई दुईवटा गोरु तिनवटा बाख्रा, दुईजनाले सबै गर्नु भइरहेछ।
एक हल गर्नु हौ, दुईटा होइन हौ, एक हल गर्नु।
अनि त्यहाँ आँप पनि फलेको छ, यता पनि फलेको छ, लिची पनि छ होइन, ऊ त्यो अनार पनि फलेको छ त्यहाँ, सबै थोक गइरहेछ भएको छ।
आमा ऊ आमा हौ तर
आमाहरूबाट पनि हामीले केही न केही चाहिँ सिक्नुपर्ने हुन्छ है साथीहरू। चुप, यो कति बोलेको यसको बेहोरा देख्दा त नि मलाई रिस उठिसक्यो।
अरे क्या क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका, क्या करूं, मार भी नहीं सकता, प्यार जो करता है मुझसे।
मैले चाहिँ आजको तरकारी पनि रेडी गरिसकेँ, बैगुन अनि आलु, बैगुन र आलु पकाउनु पऱ्यो अनि रेडी गरेँ। अब त्यसलाई म काटकुट पार्छु गर्छु। सो साथीहरू, आजलाई चाहिँ यति होइन। अन्तिम भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद। अनि अझै पनि हजुरहरूको साथ सपोर्ट यसरी नै पाइराखौँ, यसरी नै माया पाइराखौँ भन्ने आशा छ, पाउँछु भन्ने आशा छ। अनि यसरी नै माया गरिदिइरहनु होला। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गर्न चाहिँ नबिर्सिनु। अनि त्यही हो साथीहरू, आज चाहिँ यसरी नै बित्यो मेरो दिन। यता आयौँ, यसो उसो गऱ्यौँ, यस्तै यस्तै भइराखेको छ। अनि जहाँ गए पनि काम चाहिँ गर्नै पर्छ, कामले चाहिँ छोड्दैन मलाई होइन। यस्तै हो, गर्नुपर्छ। अब हजुरबा हजुरआमा हुनुहुन्छ, बुढो हुनुहुन्छ, सघाउनु त परि नै हाल्यो नि त होइन। अनि नातिनी यत्रो भइसकेपछि त अब आमा बुवालाई के अरे काम अराउने त कुरा भएन नि त। अनि देखेको चाहिँ अब यता त्यता गर्न मन लाग्छ, म चाहिँ गरिहाल्छु, त्यस्तै छ। अनि गर्छु, तपाईँहरूलाई पनि देखाउँछु म के गर्छु भनेर, थाहा नै छ। सो यस्तै हो मेरो चाहिँ। अनि अब चाहिँ म भ्लगलाई एन्ड गर्दैछु। सो यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै, आजकल चाहिँ अहिले म डेली नै भ्लग गर्दैछु नि त, किनभने म घरदेखि बाहिर छु। अनि बाहिर हुँदा त अब यस्तै उस्तै भए पनि भ्लग लिउँ न त, बनाऊँ न त भन्ने हुँदो रहेछ, अनि बनाउँदैछु। सो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि छिट्टै भेट्नेछौँ भन्दै अब चाहिँ bye bye, take care, lots of love everyone.